साथीहरू नमस्कार। आज चाहिँ म तपाईँहरूलाई मैले कहाँ ल्याएको छु भने म चाहिँ आज दमकमा आएको छु। दमकमा चाहिँ एउटा सफारी किन्ने योजनाले हामी चाहिँ जय माता पाथीभरा भन्ने एउटा सोरुममा चाहिँ हामी आइसकेका छौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै एउटा ठुलो सोरुम रहेको छ। यो चाहिँ दमकमा रहेको छ साथीहरू होइन। म आज तपाईँहरूलाई यहाँको बारेमा केही कुराहरू जानकारी दिनेछु, विस्तृत रूपमा तपाईँहरूको माझमा यहाँको भिडियो तपाईँहरूलाई म जानकारी दिनेछु। भनौँ न आजको सफारीहरू यहाँ चाहिँ कस्तो कस्तो खालको पाइन्छ भन्ने कुराहरू म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। मैले देखिरहेको छु यहाँ चाहिँ टेरा गाडीहरू पनि पाइरहेको छ, टेढाहरू पनि पाइरहेको छ र सानो खालको 4 ब्याट्रीको जयमाताको सफारीहरू पनि पाइरहेको छ। अनि अर्को नयाँ डिजाइनको पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडि नयाँ डिजाइनको पनि रहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। म आज तपाईँहरूलाई यो सोरुमको बारेमा सम्पूर्ण जानकारी चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा दिनेछु। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला साथीहरू होइन। र साथीहरू आज चाहिँ म यो सोरुमको ओनरसँग पनि केही कुराहरू कुराकानीहरू गर्नेछु। म यहाँको सेवा सुविधाहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिने नै छु साथीहरू। तपाईँलाई हाम्रो च्यानललाई हेर्दै गर्नुहोला है त। नमस्कार हजुर,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम सन्चै छ।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो सबिन बुढाथोकी।
हजुर, सबिन बुढाथोकी।
हजुर हजुर
हजुरहरू चाहिँ यहाँ जयमाता पाथीभराको ओनर हो?
हजुर। यो हाम्रो यो जयमाता पाथीभरा भन्ने कम्पनीको चाहिँ हामी ओनर।
हजुर, उहाँ पनि दुईजना?
दुईजना, हामी तिनजना छौँ, अर्को एकजना पनि हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ हामी यहाँ दुईजना छौँ।
ए भनेपछि हजुरहरूले यो सोरुम यहाँनिर खोल्नु भएको, भनौँ न स्थापना गर्नुभएको चाहिँ कति वर्ष लाग्यो हजुर?
हामीले इलेक्ट्रिक रिक्साको व्यवसायमा हात हालेको चाहिँ 10 वर्ष भयो।
हजुर,
यो ठाउँमा चाहिँ हामीले 2 वर्ष भयो यहाँ सरेर, पहिले अर्कै ठाउँमा थियो, हामी अहिले सरेर 2 वर्षदेखि यो ठाउँमा चाहिँ सञ्चालन गरिरहेको छौँ।
हजुरहरूको भनेपछि ठुलो यहाँ सोरुमै रहेछ है।
हजुर,
यहाँनिर भनौँ बनाउनुहुन्छ कि फिट गर्नुहुन्छ यहाँनिर चाहिँ पार्ट्सहरू ल्याएर?
यो हामीले एसेम्बल गर्ने हो यहाँ चाइनाबाट सम्पूर्ण यसमा लाग्ने सम्पूर्ण कुराहरू ल्याएर यहाँ एसेम्बल गर्ने हो हामीले।
हजुर हजुर। ए भनेपछि यहाँ कस्तो कस्तो खालको सफारी अथवा भनौँ न इलेक्ट्रिक साइकलहरू पनि देखिरहेको थिएँ होइन, के के पाउँछ त्यो बताइदिनुहोस् न तपाईँले विस्तृत रूपमा ल।
हजुर हजुर। ए हुन्छ। यहाँ हामीसँग पाइने भनेको चाहिँ अब विशेष गरी चाहिँ इलेक्ट्रिक रिक्सा सफारी नै हो धेरै क्वान्टिटीमा चाहिँ।
हजुर
इलेक्ट्रिक रिक्सामा हाम्रो अब ग्राहकको इच्छा अनुसार, ग्राहकको चोइस अनुसार अहिले चाहिँ 3-4वटा मोडल छ अहिले चाहिँ, तर नयाँ नयाँ मोडलहरू दिन प्रतिदिन हामी अपग्रेड गरिरहेका छौँ।
हजुर हजुर
अब यसमा ग्राहकको मागलाई मध्यनजर गर्दै हामी यसमा विभिन्न नयाँ नयाँ मोडलहरूको अझै पनि ल्याइरहेका छौँ।
हजुर
यो ई रिक्साको साथसाथमा अहिले हामीले इलेक्ट्रिक साइकल, इलेक्ट्रिक स्कुटरहरू पनि हाम्रो आइरहेको छ, बिक्री वितरण हामीले गरि नै रहेका छौँ।
हजुर
अहिले पनि यहाँ आज चाहिँ पानी परेर अलिकति कम भएको हो, नत्र भने सबै थोकै हुने हो।
हजुर हजुर। ए
अहिले इलेक्ट्रिक रिक्सा चाहिँ हामीसँग 4 ब्याट्रीवाला, 5 ब्याट्रीवाला सबै खालको हुन्छ।
हजुर।
अब निकट भविष्यमा नै हाम्रो लिथियम ब्याट्रीवाला पनि आउँदैछ।
ए हजुर, भनेपछि अहिले चाहिँ लिथियम ब्याट्रीवाला तपाईँहरूसँग छैन?
अहिले चाहिँ हाम्रो हजुर अहिले चाहिँ हामीसँग लिथियम ब्याट्रीवाला छैन, आउँदैछ, तर लिथियम ब्याट्रीवाला चाँडै आउनेवाला।
ए भनेपछि चाँडै आउनेवाला छ। अहिले त प्रायः लिथियम ब्याट्री पनि धेरै चलिरहेको छ नि होइन, प्रायः सफारीहरूमा लगाइरहेको छन्।
हजुर हजुर अहिले
जो तपाईँहरूले पनि यो चाहिँ चाँडै ल्याउँदा राम्रो हुन्छ होला है।
हजुर हजुर होइन एकदम हाम्रो अन the way नै हो, होइन अन the way नै हो।
हजुर
अब धेरै लामो जाँदैन होला सायद, अब केही समयकै पर्खाइमा 10, 15, 20 दिनभित्रमा नै हाम्रो त्यहाँबाट पनि।
हजुर। जस्तै यहाँ सुन्नुहोस् न, यो तपाईँहरूले यो ठाउँबाट चाहिँ जस्तै जयमाता पाथीभराबाट चाहिँ कसै ग्राहकहरू आएर चाहिँ सफारीहरू लाँदाखेरि तपाईँहरूले के सेवा सुविधाहरू दिनुहुन्छ त भन्नाले अब यसको कति वर्षसम्म के अरे सर्भिसिङ गरिदिनुहुन्छ होइन, अनि त्यसमा तपाईँले सफारीमा के चाहिँ सेवा सुविधा दिनुहुन्छ भन्नाले के के तपाईँले उपलब्ध गराउनुहुन्छ?
अब अहिलेको हकमा चाहिँ हाम्रो सेवा सुविधाको हकमा चाहिँ मोटर र ब्याट्रीमा हामीले वारेन्टी दिइरहेका छौँ।
हजुर
मोटरमा 6 महिना हुन्छ, अब ब्याट्रीमा चाहिँ 6 महिना वारेन्टीवाला पनि हुन्छ, 10 महिना वारेन्टीवाला पनि हुन्छ। ग्राहकको इच्छा अनुसार कस्तो खालको ब्याट्री उहाँहरूले युज गर्नुहुन्छ त्यसैमा भर पर्छ।
हजुर
अब सर्भिसिङको कुरोकानी त यसमा त्यस्तो अनिवार्य सर्भिसिङ गर्नुपर्छ भन्ने छैन, यसमा केही कुरा बिग्रियो भने बनाउने हो।
हजुर हजुर हजुर
अब यी दमकतिरै लोकल चल्ने साथीहरूले लाँदाखेरिको कुराकानीमा समस्या भएर आउँदाखेरि हामीले हेरिदिने गरेको छ।
हजुर।
अलिक टाढा लाने साथीहरूलाई चाहिँ त्यतै नजिकै पाएक पर्ने ठाउँमा केही समस्या आयो भने चाहिँ हेर्नु होला। अब वारेन्टी ग्यारेन्टीको कुराहरू समस्या आयो भने त यहाँ दमकसम्म आउनै पर्यो उहाँहरूले।
ए हजुर
अब त्यतिमध्ये पनि कहिले कहिले अब भास्टी तानेरै ल्याउनु पर्ने अवस्था, मिस्त्री नभएको, कहीँ त अब हुँदैन नि त सर्भिस सेन्टरहरू, त्यस्तो ठाउँमा चाहिँ हामीले हाम्रो मिस्त्री पनि पठाएर गर्ने पनि व्यवस्था गरेको छ। तर अहिले आएर त यो इलेक्ट्रिक रिक्साको सर्भिस सेन्टर जताततै नै छ प्राय।
ए हजुर हजुर
त्यस्तो ठुलो समस्या आएको हकमा चाहिँ अब यी दमकै आउनुपर्छ।
हजुर।
साधारण समस्या जहीँ पनि यो हल भइहाल्छ। अहिले अब जस्तो तपाईँहरूले भन्नुभयो सौठातिर, त्यो सौठामा गाडी बिग्रिँदाखेरि हामीले त्यहाँ आमबारीको ग्यारेजलाई भनिदिने गरेको छ, कतितिर डाइनियाको ग्यारेजलाई भनिदिने गरेको छ, ल है भाइ यो हाम्रोबाट लगेको गाडी हो, यसलाई त्यहाँ सर्भिस गरिदिनु मिलाएर भनेर त्यसरी आफै डाइरेक्ट इन्भल्भ नभए पनि कन्सल्ट गरेर त्यहाँ नजिकैको पाइप पर्ने ठाउँमा पठाउने गरेको छ।
ए हजुर हजुर। ए हजुर हजुर, कन्टिन्यू।
त्यही त अब तपाईँको त्यो सर्भिसिङमा अहिलेसम्म खासै त्यस्तो समस्या परेको छैन कसैलाई पनि।
हजुर।
अब कसै कसैको अब यो इलेक्ट्रिक चिज हो, अब आउँदैन भन्न सकिँदैन। अब एउटा एउटा आए पनि हामीले त्यसलाई सहज रूपमा त्यसको निराकरण गर्ने गरेको छ।
ए हजुर हजुर। भनेपछि यो नयाँ किन्नेहरूलाई चाहिँ चार्जर पनि पायो होइन?
नयाँ सफारी लगेको बेलामा हामीले उहाँहरूलाई एउटा चार्जर दिन्छौँ, एउटा स्पेयर टायर त ती पाइ नै हाल्नुहुन्छ, जग रेन्च टुल्स हुन्छ अलिअलि, जग रेन्च अनि पेचकसहरू हुन्छ, अनि तल फुटम्याट पाउनुहुन्छ यसमा, साइड पर्दा ती हामीले एसेम्बल गरेको नै हुन्छ।
हजुर, पाइहाल्छ। हजुर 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 हजुर
अब अरू त त्यस्तै हो यसमा पाइने कुराहरू
हजुर। ए भनेपछि जस कोही कसै यहाँ आएर चाहिँ जस यहाँ सफारीहरू चाहिँ जस्तो भन्यो त्यस्तै चाहिँ छानेर लान पाउँछ है?
पाउनुहुन्छ। हामीसँग 4-5 वटा मोडलको छ, अब कस्टमरलाई कुन मनपर्छ उहाँहरूले त्यही अनुसारको मोडल पाउनुहुन्छ।
हजुर। पार्ट्सहरू पनि तपाईँहरूकोमा त सबै पाउँदो रहेछ नि त है?
हामीसँग इलेक्ट्रिक रिक्सा सम्बन्धी पार्ट सबै 100% एभाइलेबल हुन्छ।
सबै पाउँदो रहेछ। अघि पनि हेरिराखेको थिएँ मैले, एकदमै धेरै पार्ट्सहरू चाहिँ तपाईँहरूको सोरुममा चाहिँ धेरै रहेछ। अनि जस मान्छेहरू अब कस्टमरहरू चाहिँ यसरी किन्नको लागि आयो भने चाहिँ यहाँबाट फर्केर चाहिँ जानु पर्दैन रहेछ होइन?
फर्केर जानु पर्दैन, यहाँनिरबाट फर्केर जानु पर्दैन।
जस्तो भन्यो त्यस्तै चाहिँ यहाँनिर उपलब्ध रहेछ।
अब हजुर जस्तो भनौँ त्यस्तै उपलब्ध छ। कहिले कहिले अब आफूले नल्याएको मोडल अरू नै कम्पनीले ल्याएको मोडलको म्याच नहुन सक्छ, त्यो कुरा चाहिँ अब अलग हो।
हजुर हजुर
अब कहिले कहिले अब अपवादको रूपमा हामीसँग पनि कुनै सामान कहिले कहिले जहिले तहिले त भरिपूर्ण हुँदैन होइन, सकिएको बेला पऱ्यो भने चाहिँ अब त्यो पाउने कुरा हो, नत्र भने अहिलेसम्म कस्टमरले कालो मुख लगाएर जानु परेको छ।
हजुर हजुर। ए त्यही त, तपाईँहरूले एकदम सस्तो सुपथ मूल्यमा मिलाएर दिनुहुने रहेछ होइन?
हजुर
जस हामीले पनि एउटा सफारी लग्यौँ होइन, त्यो अब एकदमै मिलाएर दिनुभयो तपाईँहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
अरू ग्राहकहरू पनि तपाईँहरू आएर चाहिँ यहाँनिर एकदम सस्तो सुपथ मूल्यमा चाहिँ लान पाउनुहुनेछ होइन त?
हजुर हजुर।
अरू केही भन्न चाहनुहुन्छ हाम्रो यता दर्शकवृन्दहरूलाई?
होइन, अब
किन्न इच्छुक हुन्छ नि त कोही?
किन्न इच्छुक महानुभावहरूलाई, ग्राहकवर्गहरूलाई चाहिँ अब एकदमै अब हामी जयमातामा आइसके पछाडिदेखि तपाईँहरूले चाहिँ नमिठो व्यवहार गरेर जानु पर्दैन।
हजुर
भोलिको दिनमा यो सफारी यहाँबाट लगिसके पछाडिदेखि पनि हामीले दिने सेवा सुविधामा हाम्रो केहीमा पनि त्यति फरक पर्दैन।
हजुर हजुर
अब हामीसँग चाहिँ तपाईँहरूले एकदमै दह्रो सुपथ मूल्यमा एकदमै बलियो गाडी पाउनुहुन्छ।
हजुर हजुर।
अब त्यही नै भन्न चाहन्छु। अब हामीसँग आएपछि चाहिँ कस्टमरले त्यसरी चाहिँ तपाईँको नराम्रो व्यवहार भोग्नु पर्दैन।
ए भनेपछि तपाईँहरूले यहाँको ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँहरूले बताइदिनुहोस् न। अब कस्टमरहरूलाई त अब होइन किन्न टाढाको मान्छेहरू किन्न आउनु भने त ठ्याक्कै लोकेसन थाहा हुनु पऱ्यो। यहाँ फेरि पाथिभरा भनेको त धेरै रहेछ, पाथिभरा धेरै छ नि त होइन।
हजुर हजुर
अब तपाईँहरूको ठ्याक्कै लोकेसन बताइदिनुहोस् अनि फोन नम्बर पनि तपाईँहरूले अहिले दिनु होला, म स्क्रिनमा राखिदिन्छु तपाईँहरूको फोन नम्बर पनि होइन।
हजुर। यो हस्, यो हाम्रो सबैभन्दा पहिला तपाईँले हेर्नुपर्ने कुरा हाम्रो भनेको जय माता पाथिभरा ग्रुप अफ झापा प्राली हो हाम्रो कम्पनीको नाम।
हजुर हजुर
हाम्रो कम्पनीको ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ दमक 9 पुरानो नाइट काउन्टर,
हजुर हजुर हजुर
अहिलेको लोकल बस स्ट्यान्ड।
हजुर
अब अर्को तरिकाले भन्नुपर्दाखेरि बिजुली अफिस जाने बाटोको छेउमा पनि भनेर पनि भन्न सकिन्छ। त्यसरी ठ्याक्कै यो हाम्रो पसल अगाडि चाहिँ ठ्याक्कै अहिले पश्चिम जाने गाडीहरू रोक्ने हुन्छ।
हजुर हजुर हजुर।
पुरानो नाइट काउन्टर हो, अहिले पनि अलिअलि नाइट गाडीहरू यहाँ रोक्छन्।
ए
ठ्याक्कै पुरानो नाइट काउन्टर भनेर जो पनि आउनुभयो भने ठ्याक्कै ठ्याक्कै हाम्रो पसलमा आइपुग्नुहुन्छ। हाम्रो बोर्ड पनि छ दुई तिनवटा लगाएको, ठ्याक्क तपाईँले देखिहाल्नुहुन्छ, एकदमै सजिलो छ।
हजुर हजुर, रोडमै छ होइन, एकदमै प्रायः सजिलै छ।
हजुर, हाइवेमै छ।
यहाँ भएन भने म कन्ट्याक्ट नम्बर चाहिँ म स्क्रिनमा राखिदिनेछु, त्योबाट पनि तपाईँले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ होइन त?
हजुर हजुर
साथीहरूलाई अब जसले अब सफारी किन्ने योजनामा हुनुहुन्छ अनि राम्रो खालको दह्रो खालको भरपर्दो सफारी किन्ने योजनामा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है।
हजुर
यो लोकेसनमा आएर चाहिँ यहाँ दमकमा चाहिँ तपाईँहरूले एकदमै छानी छानी रोजी रोजी सफारी नयाँ नयाँ ब्रान्डको लान पाउनुहुनेछ होइन त?
रोजी रोजी नयाँ नयाँ ब्रान्ड, नयाँ नयाँ मोडलका चाहिँ लान पाउनुहुनेछ उचित मूल्यमा।
हजुर, एकदमै मिलाएर दिनुहुनेछ तपाईँहरूले होइन। जस हामी पनि अब खोज्दै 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 लास्टमा यहीँ आएर चाहिँ एउटा लान लग्यौँ होइन। हाम्रो दाजुले एउटा सफारी किन्नुभयो। जस हामी चाहिँ एकदम सन्तुष्ट छौँ उहाँहरूको सेवा सुविधादेखि चाहिँ। तपाईँहरू पनि अवश्य पनि आउनुहोला, यस कम्पनीमा चाहिँ भिजिट गर्नुहोला है त साथीहरू। हुन्छ, आजको लागि मैले तपाईँहरूलाई यति नै भन्न चाहेँ है। हस् त, नमस्कार है, बिदा चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि यति राम्रो भिडियो बनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद है त। ल,
तपाईँहरूले पनि सबैले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हस्, हुन्छ। अनि दाजु यो गाडी लिनुभयो, तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई आज एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, सन्तुष्ट हुनुहुन्छ नि?
सन्तुष्ट।
आज यो जयमाता पाथिभराबाट दमकबाट चाहिँ तपाईँले अब यस्तो राम्रो गाडी लिनुभएको छ होइन। यो खालको गाडी चाहिँ तपाईँहरूको गाउँमा फर्स्ट तपाईँले नै हो होइन? एकदम खुसी हुनुहुन्छ नि? ल दाजु।